परिवारमा घटेको मेरै गीत गाउँछु है।
हुन्छ।
हेर्दैछिन् मेरी आमा बादल पारी देशबाट गाह्रो हुँदो रहेछ आमा पैसा कमाउन त कति गरिब थियो हामी, समाजले थुकेको बाउ र तिम्रो झगडा पर्दा दिदी र म लुकेको, आफन्तलाई हामी भन्दा पैसा नै ठुलो थियो, जब म सानो थिएँ केही कुरा बुझ्थिनँ, अब ठुलो भए कसैसँग पनि झुक्दिनँ।
भाग्य नेउपाने उपस्थित भएको छु। म चितवन जिल्लामा छु। काठमाडौँभन्दा बाहिरका विभिन्न भिडियोहरू हामी ल्याउनका लागि र संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याउनका लागि अहिले विभिन्न जिल्लाहरूमा हामी दौडधुप गरिरहेका छौँ। विभिन्न प्रतिभाशाली नेपालीहरूको लागि केही न केही राम्रो होस् र उहाँहरूको प्रतिभालाई पनि केही न केही प्लेटफर्म मिलोस् भन्ने मनसायले चाहिँ म यो भिडियो बनाएर यहाँहरूसम्म ल्याएको छु। भिडियोलाई लाइक गर्न नछुटाउनु होला, कमेन्ट गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो आज कस्तो छ त एकचोटि हेरौँ न। तपाईँलाई उहाँले गाएको गीत र उहाँले र्याप गरेको चाहिँ भिटेनको जस्तो त्यस्तो छ कि छैन, राम्रो छ कि छैन, यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया चाहिँ कमेन्टमा दिनुहोला। म मेरो फ्रेममा अब उहाँलाई ल्याउँछु। एकदमै र्यापर लुक्समा हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
Thank you so much, सबैजनालाई नमस्ते।
के छ खबर?
सब ठिक छ
यो र्यापरहरू चाहिँ अलिक युनिक हुन्छ नि, जस्तै कुण्डल सुन्डल लाउने, कपालहरू यस्तो गर्ने, यो र्याप दुनियाँको एउटा यो उनै हो, परिचय हो।
हजुर, त्यही भन्नुपर्छ। अहिले होइन र्यापरहरू सबै यस्तै टाइपको हुन्छ सबै।
के चाहिँ यो अलिकति म अलिकति सोध्न चाहेँ, र्यापरहरूलाई सबैले चाहिँ पोजिटिभ नजरले हेर्नुहुन्न, तपाईँहरूको लिरिक्समा केही प्रब्लम हुन्छ भन्नुहुन्छ कतिले है। सुरुवातमै म तपाईँ एउटा युवा हुनुहुन्छ, के आशाले तपाईँले र्यापमा प्रवेश गर्नुभयो भन्नुहोस् त?
मैले चाहिँ भिटेन दाईको होइन गीतहरू सुन्ने, अब त्यस्तै लाग्ने कि अब भिटेन दाईहरूले गीत लेख्दाखेरि हामीले पनि सकिन्छ होला यस्तै गीत लेख्न भन्ने, अनि त्यसै आधारमा लागेको।
लाग्नुभएको है।
हजुर भिटेन,
तपाईँको एकै मात्रै आइडल चाहिँ भिटेन नै हुनुहुन्छ, भेट्नु भएको छ कि छैन?
हजुर म चाहिँ यहीँ सानो गढीमा भेटेको थिएँ, अहिले चाहिँ भेटेको छैन। अब भोलि आज बेलुका कन्सर्ट छ, त्यहाँ गयो भने चाहिँ भेट्छु। आज
यसो यतापट्टि क्यामेरातिर हेरिदिनु पऱ्यो होइन। ल अलिकति माथि आउनुहोस् त तपाईँ, एउटा र्याप भिटेन दाईकै र्याप जाओस् न त है।
म चाहिँ भिटेन दाईको चुरोटबाटै सुरु गरेको र्याप हान्न, तर चुरोटै गाउँछु। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डोन भएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बोले देखे भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइदे, फुसु सुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, ओइ भाग मुला भाग यतै आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामिरा, उता हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिकी फायर पनि हान्दिरा, ला मुला यसको बाउले पनि चुरोट तान्दिरा, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा।
क्यामेरातिर हेर्दै हुन्छ। वाह, एकदमै राम्रो छ। तातो खबर कतिको हेर्नुहुन्थ्यो?
मैले हेर्छु, धेरैको हेर्छु होइन, सब्सक्राइबर पनि गरेको छु, सब्सक्राइब पनि गरेँ हजुर, subscribe.
तातो है। एकदम thank you so much. आज तपाईँकै भिडियो तातो खबरमा आउँदैछ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरह।
तपाईँको यो प्रतिभा चाहिँ तपाईँको आफन्त घर छिमेक सबै रुचाउनु भएको छ छोरो र्यापर बन्नको लागि?
सबैले रुचाउनु नि
कतिपयको चाहिँ यो विपरीत हुन्छ नि, सपना एकतिर हुन्छ, बुवा आमाको छोरा अर्कोतिर हिँडिदिन्छ, त्यसमा तपाईँको छैन है?
त्यस्तो त छैन, तर अलि मम्मीको चाहिँ फुल्ली सपोर्ट छ, ड्याडीको चाहिँ अलि गाह्रै छ पाउनलाई, तर गर्न त गर्नुहुन्छ, तर यस्तो राम्रो टाइपको गा, त्यस्तो नेगेटिभ टाइपको गीतहरू नगा भन्नुहुन्छ, त्यही सल्लाह सुझाव दिनुहुन्छ।
सोचा उहाँहरूको है। तपाईँलाई म पनि त्यही भन्छु, एकदम एउटा र्यापरले के गर्न सक्छ त्यो गर्ने है। तपाईँको आत्माले कतिसम्म राम्रो गाउन सक्छ त्यति गर्नुहोला। शुभकामना पनि छ। र अरू गीतै सुनौँ है, कुन गाउनुहुन्छ?
म चाहिँ होइन आफ्नै परिवारमा घटेको मेरै गीत गाउँछु है।
हुन्छ,
हेर्दैछिन् मेरी आमा बादल पारी देशबाट गाह्रो हुँदो रहेछ आमा पैसा कमाउन त कति गरिब थियो हामी, समाजले थुकेको बाउ र तिम्रो झगडा पर्दा दिदी र म लुकेको, आफन्तलाई हामी भन्दा पैसा नै ठुलो थियो, जब म सानो थिएँ केही कुरा बुझ्थिनँ, अब ठुलो भए कसैसँग पनि झुक्दिनँ, बाउको पैसा नआइन्जेल घरमा चुलो बल्थेन, जहिले घरमा झगडा नगरी बाउको इच्छा मर्थेन, तर तिमीले आँसु झार्थ्यौ घरको दुःख देखेर, केही वर्षको लागि छिरे सहरतिर भागेर, आफ्नो पेट पाल्ने गर्थे सबैसँग मागेर, अब तिमीलाई खुसी राख्न बाउको इज्जत फाले मैले, राम्रो काम त थियो त्यहाँ सबको किचकिच थियो जहिले, त्यसैले मैले यो काम छोड्ने निर्णय गरेँ, बिस्तारै बिस्तारै म कुलतमा फस्दै गएँ, बिग्रियो छोरा आमा माफ गरिदेऊ, माफ गरिदेऊ आमा माफ गरिदेऊ, बिग्रियो छोरा आमा माफ गरिदेऊ, आमा माफ गरिदेऊ, बिग्रियो छोरा आमा माफ गरिदेऊ, आमा माफ गरिदेऊ।
यो चाहिँ तपाईँको आफ्नै है।
आफ्नै हजुर
बिचमा फस्नु भएको थियो कि आकुलातिर?
नै त्यस्तो छैन, अहिलेसम्म केही पनि खाएको छैन।
ए एकदम त्योबाट चाहिँ जोगिनु होला है त। ल एकदम राम्रो लिरिक्समा तपाईँको यो रहेछ है। अरू कुनै लेख्नु भएको छ त्यस्तो?
लेखेको छु मैले चाहिँ नेताहरूलाई डिस हानेको छ, त्यसमा चाहिँ
किन यो सबैले ऱ्यापकै माध्यमबाट उहाँहरूलाई त अलिकति असर गर्ला नि त, के असन्तुष्टि भएर लेख्नुभएको?
होइन, अहिले जुन देशमा घटना भइरह बलात्कार होइन हत्या हुने त्यस्तै भइरह नि त, अनि त्यसै कारणले मैले हिजो बेलुका मात्र सोचेको गीत हो है।
ल यो फ्रेस जाओस् त, ल कस्तो छ
पानी पनि बेचियो, प्रचण्ड नि देखियो, छोरी बलात्कार गर्ने बाउ पनि भेटियो, कानुनको किताबमा हावा कुरा लेखियो, जुन जोगी आए पनि कान्छी रेके भेटियो, आन्दोलनले जनताको घाँटी पनि रेटियो, भूकम्पले पुर्खौली सम्पदा नि मेटियो, 3 वर्ष हुँदा अझै बनेन धरहरा, यस्ता गोरु नेताहरूले कसरी बनाउँछ र, दिनदिनै बलात्कार भइरहेछ देशमा, मा टोक्ने नेता अब यतातिर हेर्न, सुख त दे जाँठा सास हामीलाई फेर्न, हामी जनता जन्मेको टालो परी हेर्न, विकास हुन्न देशमा गर्न सक्ने हो भने मा कसम अमेरिकालाई जित्छ, आजकलको नेताहरू पैसातिर हिँड्छ, जनतालाई भोको राखी हेलिकप्टर किन्छ। ए हजुर, हिजो बेलुका सोधेँ
यो चाहिँ अहिलेको हो। तपाईँ हिजो बेलुका अरू अरू कुन कुन गाउनुहुन्छ तपाईँ?
मैले भिटेन दाइकै मान्छे खत्तमहरू यस्तै हो।
ल गाउनुहोस् त।
ओइ नानी के छ तेरो हाल खबर, त सन्चै छस् होला मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदियो अब आफूलाई खुसी बना, खासमा भन्नु पर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदै नखाएको विष, मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न, भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती, त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु, तर मलाई बाल मोज मस्ती मैले पाल्छु, बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा, थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ बलात्कार, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम।
वाह, तपाईँको बेस्ट अहिलेसम्मको लाइफ टाइमको बेस्ट ऱ्याप कुन छ
मेरो लाइफ टाइमसम्मको बेस्ट ऱ्याप भनेको चाहिँ एउटा कुलत बनाएको छु है, त्यही नै छ।
तपाईँले लेखेको?
हजुर, थोरै सुनाउँछु यो चाहिँ।
ल है त, क्यामेरामा हेरेर है त। ल
कुलतैमा फसेछु, कुलतैमा फसेछु थाहै भएन, मेरो घर परिवार आज केही रहेन, म एक्लै छु साथ दिने कोही छैन, समाजले मलाई ट्यापे भन्छ तर म ट्यापे होइन, काम गरी खाउँ भने जाँगर छैन, फोकटमा पैसा दिने कुनै मेरो बाउ होइन, जाउँ भने कुनै ठाउँ छैन, यहाँ आफ्नै बाउले हेपिरहेछ गजरी ट्यापे भन्दै परिवारले तल तल चेपिरहेछ, मेरो परिवारको नाटक सब यो छिमेकीले देखिरहेछ, दुःख के हो यो मनले भोगिरहेछ, जहिले पनि म घर पुगेपछि झगडा, मैले लाउनु पर्थ्यो त्यही फोहोर मैलो कपडा, गाँजा खाएपछि मैले बोल्थेँ शब्द चाडा, मलाई नौटङ्की छमाको माया लाग्थ्यो धेरै गाडा।
एकदमै। अरू अरू कुन छ तपाईँको ऱ्याप?
अरू चाहिँ उमेश विश्वकर्मा र्यापर प्रिन्स।
तपाईँको नाम चाहिँ के भन्नुभयो सुरुमा? र्यापर प्रिन्स है।
हजुर,
पछिको तपाईँको युनिक नेम चाहिँ र्यापर प्रिन्स है।
र्यापर प्रिन्स। हजुर,
ऱ्याप दुनियाँमा के भविष्य देख्नुभएको छ तपाईँले?
ऱ्याप दुनियाँमा चाहिँ मैले होइन अब भिटेन दाइहरूकै गीत सुन्छु। अब भिटेन
कतिपय बेलामा हामीले यस्तो न्युजहरू पनि देख्छौँ नि, ढुङ्गा हानियो भन्ने यस्ता विभिन्न उहरू आउँछन् है। कतिपय बेलामा चाहिँ हामी ऱ्यापरहरूको इन्टरभ्यू लिँदाखेरि उहाँहरूको बाबा आमाहरू पनि त्यति धेरै सन्तुष्टि भएको पाउँदैनौँ। यो पेसा किन यति धेरै विकृति बनायो होला भन्ने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अहिलेको जेनेरेसन भनेको होइन सबै यस्तै हिपहप मन पराउने हुनुहुन्छ होइन सबैजना, त्यही भएर अहिले चाहिँ हिपहप धेरै नै निकै अगाडि बढेको छ।
त्यो चाहिँ प्यासनमा छ कि पब्लिकले रुचायो भनेर छ तपाईँलाई चाहिँ
मलाई चाहिँ यो पब्लिकले रुचायो भनेरै छ।
यसमा है?
हजुर
प्यासनभन्दा पनि ठुलो चाहिँ यहाँ पब्लिक अडियन्सहरू चाहिँ यसमा धेरै मासहरू हुनुहुन्छ भन्ने लागेर है।
हजुर,
ठिक छ, अब तपाईँको ऱ्यापले सकारात्मक साथ सबैको मन जितोस् होइन। प्लेटफर्मको लागि तपाईँ गीत सङ्गीतहरू कतै गर्नुभएको छ कि छैन अहिलेसम्म?
मैले कन्सर्ट गरेको छु यहीँ, आज पनि छ होइन, भिटेन दाइ हुनुहुन्छ, बेलुका भिटेन दाइसँग भेटिन्छ, अनि यहीँ पनि गएको थिएँ।
ए कन्सर्टहरू पनि गर्नुहुन्छ?
हजुर, कन्सर्टमा
तपाईँको इन्टरभ्यू चाहिँ योभन्दा पहिले आएको थियो कि थिएन?
नै फर्स्टचोटि नै हो, यही नै हो।
पहिलो इन्टरभ्यू कस्तो भयो त त्यसो?
लास्ट खुसी लाग्छ होइन, तपाईँ जस्तो मान्छे भेटिरहेको छु होइन, त्यही हो।
तपाईँ भिडियोहरू हेर्नुहुन्थ्यो। अब अर्को तपाईँको एउटा ऱ्याप सुनौँ न त है, एकदम गर्मी है यतातिर अहिले होइन।
हजुर,
ल अर्को कुन छ?
अर्को चाहिँ होइन मेरो यो वान साइड लभ होइन, जसलाई मैले एकतर्फी मात्र माया गर्थेँ तर ऊबाट चाहिँ रिटर्न आउँथेन होइन, उसको लागि चाहिँ।
ल जाओस् त।
आज म एक्लै छु छैन तिम्रो साथ पनि छोडी गयो अर्कैको, समात्यो हात पनि गर्यो ठुलो घात, अनि हान्यो मलाई लात पनि, तिमीले पनि हेर्दिरहेछौ मायामा जात, अनि गर्न थाल्यो घिडा, तिमीलाई कहिले नपरोस् दुःख र पीडा, सँगै बाँच्ने रहर थियो भएन त्यो पुरा, कति खुसी हुन्छ होला म मरेको सुन्दा, तर अझै आश छ सक्छु तिमी बिना पनि बाँच्न, जस्तै चुनौतीमा पनि सक्छु अब हाँस्न, त्यही केटासँग तिमी खुसी भई बाँच, मेरो एकहोरो प्रेम भइदियो नाश, तिमी सधैँ हाँसिराख्नु बरु म भइदिउला लास।
वा राम्रो रहेछ तपाईँको, अत्यन्तै राम्रो रहेछ। यमबुद्ध दाईको चाहिँ स्वर्गीय यमबुद्ध उहाँ आउँछ कि आउँदैन?
एम बुद्धको दाइको बारेमा मैले बनाएको थिएँ है, उहाँको सम्झनामा बनाएको थिएँ, थोरै गाइदिन्छु है त्यो।
हुन्छ।
रोकिन।
अहिले एकछिनमा गाउँछु म यो चाहिँ, अहिले चाहिँ हल्का भिडेन दाईको गाइदिउँ न थोरै।
हुन्छ हुन्छ।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो, परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ मया मोज। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चितार्न, त्यही पनि उड्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आज छैन मनमा लोभ लालच, हराएको यात्री हुँ म डराउँदिनँ चोट खान, घाइते छु म आज तर सकेको छैन जो सागर एक्लो भए म जा लाउरेलाई खोज छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा, म कता त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पोहोर छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिँदिनँ सान। मैले बिर्स्या छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न, छिर्थे गल्ली तर अहिले छिर्छु मुला नोट छाप्न। हङकङ र लन्डन म दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुला भाग्यमानी खप्पर, तर मतलब लाग्दैन मलाई यस्ता झारे बातहरू। जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु, काम गर्न जा बरु छोड्दै मुला आश गर्नु। मेरो पछि नलाग म मान्छे वाइल्ड पागल छु, बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ। पाठ पढ्छु आफ्नै गल्तीबाट मेरो छुट्टै तरिका छ, गरी खानलाई डराउन छोड्दै आइज मलाई माया गर, म सधैँ तेरै साथमा छु।
वाह, एकदमै एकदम इनर्जी यो ऱ्यापमा तपाईँहरूलाई कहाँबाट आउँछ यति धेरै जोस जाँगर? म त गर्मीले यो माइक समात्नै यति गाह्रो भएको छ है, कहाँबाट आउँछ यति जाँगर भन्नुहोस् त?
यो चाहिँ होइन अब खाँदा पनि शब्द आइरहेको हुन्छ क्या, खाँदा पनि शब्द आइरहेको हुन्छ। सुत्दाखेरि नि म होइन 12 बजी 1 बजी उठ्छु, अब शब्द खेलिरहेको हुन्छ नि, ल बत्ती बाल्यो अनि कपीमा लेखेर राख्छु, भोलि बिहान उठेर होइन प्र्याक्टिस गर्छु, त्यही हो।
त्यही हो है। तपाईँले यमबुद्ध दाईको सम्झिनु भयो?
एम बुद्ध दाईको अलिक गाह्रै छ कि यो शब्द होइन, मैले लेखेको थिएँ, कन्फ्युज भयो क्या अलिकति।
ए ठिकै छ ठिकै छ। अरू अरू कुनै एउटा ऱ्याप एउटा सुनाउनुहोस् त दर्शकलाई। तपाईँ ऱ्याप बाहेक अरू के केमा इन्ट्रेस्टेड हुनुहुन्छ?
मलाई ऱ्याप बाहेक यो आधुनिक गीतहरू हल्का प्रेम परियार दाईको, प्रेम परियार भाइको।
ल गाउनुहोस् त।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडेर बाँच्नु पर्यो ज्यानै दिने।
बाँच्नु पर्यो ज्यानै दिने।
म हिपहप ऱ्याप भएकोले नि यो गीत अलिक कन्फ्युज भएँ, आउँदैन आउँदैन होइन, हल्का कोसिस मात्र।
ठिक छ, एकदम ठिक छ। कुनै ऱ्याप छ तपाईँले गाउँ गाउँ लाउँ लाउँ खालका अर्का छन् कुनै?
सधैँ मैले लेखेको चाहिँ
विदेशमा बस्ने नेपालीलाई समर्पित गरेर कुनै छ?
त्यो त मैले लेखेको छैन, अब लेख्ने कोसिस चाहिँ गरेको छु होइन मेरो।
ए ठिक छ, तपाईँको यसो गरौँ न, आज म यतिमै गर्छु, अर्को पार्टमा तपाईँका कथा व्यथाहरूलाई अझै धेरै समेट्छु है।
हस्,
दर्शकहरूको जो र्यापर मन पराउनुहुन्छ, ऱ्याप दुनियाँको बारेमा नेपाली गीत सङ्गीतलाई रुचाउनुहुन्छ, ती दर्शकहरू र ऱ्याप नसुन्नेदेखि सुन्ने सम्पूर्ण ती आम नेपालीहरू तातो खबर हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने होइन, हामी जस्तै पछाडि पर्नुभएका ऱ्यापरहरू होइन, यङ ऱ्यापरहरू, उहाँहरू हामी जस्तै प्रतिभाशाली हुनुहुन्छ भने तपाईँहरूले होइन ऱ्यापलाई नछोड्नुहोस्, अगाडि बढिरहनुहोस्, निरन्तर ऱ्यापलाई अगाडि दिइरहनुहोस्, हिपहपलाई अगाडि बढ्नु भने हामीले होइन अब पहिला एम बुद्ध दाई हुनुहुन्थ्यो, दाईहरूले अगाडि लैजानुहुन्थ्यो, अब हुनुहुन्न होइन, अब हामी नै हो, हामी युवाले नै गर्ने हो, त्यही भन्न चाहन्छु।
हजुर।
हिपहपलाई राम्रोसँग अगाडि बढाउँ, नेगेटिभ टाइपतिर नलैजाऊँ, त्यही हो।